अन्यगासिमनिका नमस्ते। यहाँहरू सम्पूर्णमा हाम्रो ग्यालेक्सी कोरिया युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी, महेन्द्रनगर कञ्चनपुर गल्ली नम्बर 2 बाट। हाम्रो ग्यालेक्सी कोरियन भाषा संस्थाबाट म यो भिडियो यहाँहरू समक्ष तयार पारेर पस्कँदैछु। आजको हाम्रो पढाइको मुख्य विषयवस्तु रहेको छ इपिएस टपिक परिमार्जन गरेको पाठ्यक्रम त छँदैछ, त्यसको साथसाथै नयाँ मोडेल सेट अथवा नयाँ मोडेल क्वेसनको प्याटर्न अनुसार तयार पारेको सेट 32.1 अथवा 32.1 नम्बर सेट यहाँहरू समक्ष लिएर आएको छौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, एकदम इम्पोर्टेन्ट हुनेछ। भिडियोलाई चाहिँ स्किप नगरिकन मजाले हेर्नुहोला। इपिएस टपिक 2025 को तयारी अथवा परीक्षाको तयारीमा रहनुभएका यहाँ सम्पूर्णलाई अग्रिम शुभकामना छ। परीक्षामा सफलता प्राप्त होस्, एकदमै शुभकामना छ। पढ्नुहोला, एकदमै ध्यान दिएर पढ्नुहोला। एउटा कुरा चाहिँ हाम्रो के हुन्छ भने चाहिँ पढ्दै जाँदा पढ्दै जाँदा पुराना कुराहरू यो हाम्रो नर्मल समस्या भनौँ न, विद्यार्थीहरू चाहिँ हाम्रो विद्यार्थी त्यही भन्ने सर नयाँ कुरा सिक्छौँ पछाडिको कुरा बिर्सिँदै जान्छौँ, नयाँ कुरा सिक्दै गर्छौँ पछाडिको कुरा भुल्दै जान्छौँ। यो कमन समस्या हो। यसमा चाहिँ कुनै पनि प्रब्लम अथवा भनौँ न एउटा यसलाई चाहिँ टेन्सनको तनावको विषय लिएर चाहिँ अब अहिलेको इक्जाम नजिक आउँदैछ, यो समयमा दिमागलाई चाहिँ बोझ नबनाउनु होला, पढ्दै गर्नु होला, नयाँ नयाँ कुरा सिक्दै जानु सिक्दै जानु। पुराना कुराहरू चाहिँ भुल्दै गयो भने कुनै त्यस्तो प्रसङ्ग आउँदा चाहिँ प्रसङ्ग आइहालेपछि हामीले पढिराखेका हुन्छौँ नि, यदि पढिराखेका छौँ भने चाहिँ त्यो प्रसङ्ग आउँदा चाहिँ झट्ट सम्झिन सजिलो हुन्छ। हामी आफ्नै कुरा गरौँ न, विगतमा 1 क्लास 2 क्लासदेखि लिएर पढ्दै गरेका साथीहरू, 9-10 क्लाससम्म पढ्दै गरेका साथीहरू कति धेरै थिए। ती सबै साथीहरूको नाम याद हुनसक्छ त अहिले? सक्दैन नि, सम्भवै छैन नि। तर कुनै साथी बचपनको मानौँ न 5-7 क्लासमा पढ्दै गरेको साथी भेटियो भनेपछि दिमागमा त्यसको नाम याद भइहाल्छ, किनभने प्रसङ्ग अगाडिपट्टि आइसकेको छ। हो, त्यही हो यहाँ पनि प्रसङ्ग यदि आयो भनेपछि हामी विगतका कुराहरू, बिर्सेका कुराहरू पनि सम्झिन एबल हुन्छ, सम्झिन सक्छौँ मजाले। त्यही भएर पढ्नु पर्यो, पढ्नु पर्यो। बिर्सिने कुरा त्यो ठुलो कुरा होइन, बिर्सिन्छ, सबैको समस्या त्यही हो। प्रसङ्ग आउँदा याद भइहाल्छ, कसैले चाहिँ झट्ट याद गर्छ, कसैले अलिकति स्लो याद गर्छ। बिस्तार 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 सिक्दै जाने हो हामी। ल, यति भन्दै यहाँहरूलाई चाहिँ पढाइ गर्न चाहिँ नछुटाउनु होला। दैनिक रूपमा 3 घन्टा, अब चाहिँ कस्तो भने चाहिँ परीक्षा नजिक आउँदैछ, त्यही भएर चाहिँ दैनिक रूपमा कमसेकम 4 घन्टा 5 घन्टा हामीले चाहिँ अध्ययन गर्नु अनिवार्य भइसकेको छ। अन्य काम कुराहरू छोडेर भए पनि अब परीक्षाको लागि यदि फर्म भर्नु भएको छ यहाँहरूले भनेपछि फर्म अब त्यही आधारमा चाहिँ म कति अब इक्जामहरू चाहिँ कहिले हुन्छ भन्ने कुरा चाहिँ एकछिनपछि थाहा भइहाल्छ। फर्म भर्नु भएको छ भने चाहिँ मजाले पढ्नुहोस्, एकदम 3 महिना 4 महिनाभित्र अथवा 2 महिना 3 महिनामै नाम निकाल्न सम्भव भइहाल्छ। कोरियन भाषा थोरै छ, 40वटा क्वेसन मात्रै सल्भ गर्नुपर्ने हामीले, एउटा लिमिट त्यसको कोर्स छ, त्यही कोर्सभित्रै आउने हो। जम्मा जे जति कुराहरू पनि आउँछ सबै कोर्सभित्रैबाट आउँछन्। फोकस केलाई गर्नुहोस् भने चाहिँ ग्रामरलाई फोकस गर्नुहोस् अनि टिप्सहरूलाई फोकस गर्नुहोस्। त्यो टिप्सहरू चाहिँ हामी यहाँ फाटोफुट्टो राख्नेछौँ, त्यो टिप्सहरूलाई हेर्दै गर्नुहोला, ग्रामरलाई फोकस गर्नुहोला, साथसाथै चाहिँ पढ्ने बानी चाहिँ नछुटाउनु होला, कन्टिन्यू पढिराख्नु होला। पढ्नको लागि यसरी पढ्नुहोस्, फ्रेस भएर पढ्नुहोस्, मजाले फ्रेस शान्त दिमाग लगाएर पढ्नुहोस्। हो हल्ला भएको ठाउँमा, कोलाहल भएको ठाउँमा, यताउता दायाँ बायाँ, अब भनौँ न यो अशान्त इन्भाइरोमेन्ट यदि छ भने त्यहाँ चाहिँ पढेको कुनै पनि अर्थ भएन। शान्त ठाउँमा पढ्नुहोस्, मजाले गहन अध्ययन गर्नुहोस्, दैनिक रूपमा 3 घन्टा 4 घन्टा मजाले पढ्नुहोस् है। यसरी पढ्दाखेरि चाहिँ हामी पक्कै पनि छोटो समयमा राम्रो खालको सफलता हासिल गर्नेछौँ। यति भन्दै अब चाहिँ हामी आफ्नो विषयवस्तुतिर लागौँ। आजको विषयवस्तु छ सेट 32.1 को ग्यालेक्सी कोरियन भाषा भनेको एक नयाँ खालको प्रश्न लिएर आएका छौँ आज हामी। नयाँ मोडेल क्वेसन अनुसार जो एचआरडीले चाहिँ चेन्ज गरेर नयाँ मोडेल क्वेसन ल्याएको छ, त्यही आधारमा चाहिँ हामीले आज पनि प्रश्न बनाइ यहाँ चाहिँ तयार पारेका छौँ, हेर्दै गर्नुहोला। प्रश्न नम्बर 1 मा के भनेको छ, एउटा चित्र दिएको छ। नर्मली चाहिँ अब अहिलेको उसमा एचआरडीले ठ्याक्कै 4वटा लहरे चित्र दिएको हुनाले चाहिँ 4वटा हामीले पनि यहाँ लहरे चित्र राखेका छौँ। इम्पोर्टेन्ट चित्रहरू छन्, विगतदेखि आउँदै गरेका प्रश्नहरू चाहिँ यसमा राखेका छौँ। ग्रामरहरू नयाँ नयाँ ग्रामरहरू छन्, हेर्दै गर्नुहोला। ल, यसको सही जवाफ के हुन्छ भने चाहिँ साप भनेको चाहिँ बेल्चा भइहाल्यो होइन, बेल्चा।
त्यो अब बालुवा गिट्टीहरू फाल्नको लागि अथवा भनौँ कुनै जमिन खन्नको लागि पनि प्रयोग गर्छ कोरियन कृषितिर। अनि मोजोङ साप भने चाहिँ सानसानो बोटहरूलाई रोप्नुको लागि प्रयोग गर्ने बेल्चा, हाते बेल्चा अथवा खुर्पीलाई भन्ने गर्छ। यो मोजोङ भने चाहिँ बिरुवालाई भनेको, साप भने चाहिँ भनौँ न त्यसलाई बेल्चा भन्ने, बिरुवा रोप्ने बेल्चा, सानो बिरुवाहरू बुट्यान चाहिँ रोप्नको लागि प्रयोग गर्ने बेल्चा। अनि फागाजी, यो फागाजी भने चाहिँ यस्तो खालको यो भाँडालाई भन्ने अथवा त्यो चारो गाईबस्तुलाई चारो दिनुको लागि प्रयोग गर्ने यता सुपोलाई भन्ने गर्छ फागाजी। र अर्को चाहिँ फागाजी भनेपछि एउटा यस्तो पनि हुने गर्छ है, यस्तो खालको यो कुनै बेला चाहिँ अब यो पानीहरू बाल्टीमा पानी हाल्नको लागि प्रयोग गर्ने एउटा मगलाई भन्ने गर्छ। खप भने चाहिँ खप भइहाल्यो। ल ढिला नगरिकन फटाफट अगाडि बढ्दै गरौँ है त। दुईमा के भन्छ त, यो फनिय खेलिपस हो, फनिय खेलिपस जसले चाहिँ चिज वस्तुहरूको गोलाइ नाप्ने काम गर्छ, गहिराइ नाप्ने काम गर्छ र एकदम एक्युरेट हुने गरी नापलाई चाहिँ जोख्ने काम गर्छ। अनि यतापट्टि अरू मिनिङहरू त्यस्तो खासै यसमा चाहिँ छैन। हेरौँ त, यो छुल्जा भने चाहिँ टेप मेजर भइहाल्यो, अथवा इन्ची टेप भइहाल्यो, अनि फनिया क्लिप्स यो भइहाल्यो। अनि त्यसै गरी छौल भनेको छ तराजलाई भनेको, खाक्तोकी भने चाहिँ त्यसलाई चाहिँ प्रोटेक्टरलाई भन्ने गर्छ। जस्तै एङ्गल बनाउने एउटा प्रोटेक्टर चाहँदा त्यसलाई खाक्तोकी भन्छ। खाक भन्ने चाहिँ एङ्गल हो नि, खाक्तो भने चाहिँ एङ्गल, अनि त्यसै गरी खाक्तोकी भने प्रोटेक्टरलाई भन्ने, प्रोटेक्टरलाई भनेको। ल अनि क्वेसन नम्बर 3 तिर लागौँ हामी, इम्पोर्टेन्ट क्वेसन छ यो। यसमा के भनिदिएको छ हेरौँ त, सान्सो अक्सिजन होहुप्की श्वास प्रश्वास गर्ने मसिन अथवा अक्सिजन दिने अथवा श्वास प्रश्वासको बेला चाहिँ प्रयोग गर्ने एउटा चाहिँ अक्सिजन सिलिन्डर भएको मसिनलाई भन्ने। अनि त्यसै गरी खिमागे, खिमागे होइन यो। अनि फोहो आङ्गिङ भन्छ, फोआङ्गिङबाट फोहो आङ्गिङ बनेको छ, सेफ्टी चस्मा भयो। अनि अर्को छ फाङदोक मास्क छ, विषादी छेक्ने मास्क भनेको छ, यो पनि होइन। अनि यतापट्टि चाहिँ हेरौँ त, अब यो एउटा खुरुमा अथवा थेचाको चित्र दिएको छ। सामानलाई चाहिँ यसमा राखेर चाहिँ यताउता हातले यसो ठेलेर चाहिँ यताउता लैजाने खालको एउटा थेचा भन्ने सामान राख्ने हो थेचा। अनि यो सोझा भने चाहिँ यो सानो खालको सालाई भनेको, अनि छुङ्सा भने मध्य खालको छ। त्यसै गरी थेचा भने चाहिँ अलिकति सामान राखेर चाहिँ लोड यताउता सार्ने एउटा भनौँ न कुरुमा जस्तै एउटा हाते ठेलागाडालाई भन्ने गर्छ। सोनसोरे भने चाहिँ अक्सर गरी सोनसोरे चाहिँ यो इल्लियन छा जो छ नि, अब इल्लियन छालाई पनि सोनसोरे भन्ने गर्छ। जस्तै एक पाङ्ग्रे यसमा गाडी भनौँ न, यो चाहिँ इँटा भट्टातिर चाहिँ प्राय गरी प्रयोग गर्ने गर्छ। यसमा सामान राखेर चाहिँ यो सामानलाई यताउता सार्नको लागि प्रयोग गर्ने इल्लियन छालाई पनि सोनसोरे भन्ने गर्छ। कुनै बेला योलाई पनि सोनसोरे भन्ने गर्छ। अब कुराकानी के भइदियो भने चाहिँ यो दुइटै अप्सन एउटैमा आइदियो भने चाहिँ थेचामै टिक लाउनु होला है त, थेचामा टिक लाउनु होला, यत्तिकै बुझ्नु होला अहिलेको लागि। अलिकति अगाडि बढौँ हामी। क्वेसन नम्बर 5 र 6 मा छौँ हामी। क्वेसन नम्बर 5 र 6 मा मिचुलचिन पुबुन दिएको छ। इम्पोर्टेन्ट क्वेसन छ अहिलेको लागि चाहिँ, यो नयाँ प्याटर्नमा बनेको क्वेसन हो, योभन्दा विगतमा यो थिएन, नयाँ प्याटर्नमा बनेको क्वेसन हो। मिचुलचिन पुबुन के भनेको छ, युगेसिरेस सुइप सुम्ने के सुई सुम्निदा भन्छ, सुई सुम्दा हुन्छ त, सुइमनिदा होला होइन, यहाँ चाहिँ अलिकति गलत गरिदिएको छ। यो ए छ भने चाहिँ अलिकति यसलाई इग्नोर गर्नु होला है त, यसलाई चाहिँ अलिकति इग्नोर, यहाँनिर चाहिँ अब अन्डरलाइन गरेको हुनाले इग्नोर गरिदिउँ यसलाई। यतापट्टि के छ, खिसुक्सा एस छङ्सो हासुम्निदा, हासुम्निदा गरेको चाहिँ गलत भइदियो, हाम्दा हुनुपर्ने। अनि यतापट्टि सिजाङ एस ख्वाइरुल सासुम्निदा छ, यहाँ पनि गलत छ है। अनि त्यसै गरी यतापट्टि सिक्ताङ एस छमसिमुल मक्सुम्दा चाहिँ के छ, एकदम सही छ। सिक्ताङ एस छमसिमुल मक्सुम्दा, मक्सुम्निदा नै हुन्छ है, किनभने चाहिँ त्यहाँ फाच्चीमा आएको छ, मक्ता फाच्चीमा आएको छ, मक्सुम्दा नै हुन्छ। अनि यतापट्टि सौल चाहिँ हाङ्गुक एस इसयो, हाङ्गुक एस हुन्छ त हुँदैन नि। यो एस त कुनै ठाउँमा चाहिँ भनौँ न प्रस्थान गर्ने बेलामा, कुनै ठाउँबाट छुलबाल गर्ने बेलामा, कुनै ठाउँबाट चाहिँ भनौँ न प्रस्थान गर्ने बेलामा चाहिँ हामीले एसोको प्रयोग गर्नुपर्ने हुन्छ। अनि कुनै ठाउँमा चाहिँ कुनै क्रियाकलाप हुँदैछ भन्नु पर्दैन भने चाहिँ एसोको प्रयोग गर्नुपर्छ। यो इत्ताको प्रयोग यदि पछाडिपट्टि आइदिएको छ अथवा भनौँ न सेन्टेन्समा इत्ता आएको छ, लोकेसनको पछाडि डट डट गरेर इत्ता आएको छ भने जहिले पनि एको प्रयोग गर्ने है। जस्तै अब लोकेसन प्लस इत्ता छ भनेपछि यो बिचमा चाहिँ हामीले के लाउनु पर्यो त, लोकेसन डट डट इत्ता छ भने चाहिँ बिचमा चाहिँ हामीले एको प्रयोग गर्नुपर्छ। याद गर्नुहोला, कुनै ठाउँमा छ भन्नुपर्दा, कुनै ठाउँमा भनौँ न कुनै ठाउँमा जान्छ भन्नुपर्दा, जस्तै सिजाङे खायो, सिक्ताङे सयो, हाक्यो खायो, यस्ता कुराहरूमा चाहिँ हामीले एको प्रयोग गर्ने। अनि अर्को छ यो गलत छ है त। 2 नम्बरमा के छ त? छेजुदो उन भनेको छ, नुन हुनुपर्ने, यो पनि गलत भयो। अनि यहाँ चाहिँ ख्यौरी छोआहेयो, हेरौँ त सोफिकानुन, सोफिका चाहिँ ख्यौरी छोआहेयो, एकदमै महत्त्वपूर्ण खालको ग्रामर यहाँनिर जोडिएको छ, याद गर्नुहोला। एकदमै महत्त्वपूर्ण खालको ग्रामर यहाँनिर चाहिँ जोडिएको छ। के जोडिएको छ भनेपछि हेरौँ त यसलाई के जोडिएको छ यहाँनिर भनेपछि मैले यसलाई चाहिँ इग्नोर गर्नु होला भनेको थिएँ है, यसलाई फेरि देखिहाल्यो। यो के भन्दै त यहाँनिर ख्यौरी यीको प्रयोग गरिएको छ अनि छोआ हेयो पनि भनेको छ। छोआ हादा भनेको के त नि? मन पराउनु, छोआ हादा मन पराउनु। अब एउटा कुरा हामी के बुझाउँला भनेपछि यी अथवा गाको प्रयोग गरेपछि जहिले पनि के हुने हो त? छो आ योको प्रयोग गरिन्छ, छोआ हेयोको प्रयोग गरिँदैन। यो कुरा याद गर्नुहोला। यहाँनिर चाहिँ ई र गाको प्रयोग, ईको प्रयोग गरिएको छ हो, त्यसै भएर, त्यही भएर त्यसैले यहाँनिर चाहिँ अब छोआ हेयो हुँदैन। छोआ हेयो हुनुको लागि उल अथवा रुल हुनुपर्छ। यो आए लगत्तै फेरि हामीले के लाउन मिल्छ त यतापट्टि? छोआ हेयो। यस्तो किन हुन्छ भन्नुपर्दा ई र गाको पछाडि जहिले पनि विशेषण आउनुपर्ने हुन्छ है, विशेषण आउनुपर्ने हुन्छ। ई र गाको पछाडि विशेषण आउँछ, जस्तै छोत्था भन्ने विशेषण हो नि, राम्रो हुनु, नालसिगा छोत्था मौसम राम्रो हुनु, फिगा के अरे भनौँ न ख्यौरी छोत्था ख्यौल राम्रो हुनु, ख्यौरुल छोआ हादा ख्यौलाई मन पराउनु, लाई मन पराउनु, थाथोङसा छोआ हादा थाथोङसा हो, कर्मसहितको क्रिया हो। छोआ हादाको पछाडि उल अथवा रुल आउनुपर्ने हुन्छ। यहाँनिर छोआ हादा आएको छ अथवा छोआ हेयो आएको छ र ई आएको छ भनेपछि सरासर गलत भयो। अनि यतापट्टि के छ यसलाई हेरौँ त एकछिन। यतापट्टि छनुन छनुन थाखा मोजागा छोआ छोआयो। छनुन भने चाहिँ यति बेला कुनै बेला यो म चाहिँ हुन्छ, कुनै कुनै बेला चाहिँ मेरो भन्ने हुन्छ। जस्तो छनुन आबजी इसयो, आबजी हागो अमनी हागो नुनागा इसयो, मेरो दिदी र त्यसै गरी के अरे बाबा र अमनी हागो मम्मी र नुनागा यसो दिदी छ, मेरो भन्ने पनि हुन्छ कुनै बेला। छे थाखा मोजागा गाको प्रयोग गरेको छ, छोवायो राम्रो छ भनेको छ। यसको भन्न खोजेको के त मेरो ढाका टोपी के छ त राम्रो छ भन्न खोजेको, यसले मेरो ढाका टोपी राम्रो छ भन्न खोजेको, त्यही भएर चाहिँ यो सही जवाब भयो है त। 4 नम्बर सही जवाब भयो। ल अब यतातिर लागौँ हामी। यतातिर के भनेको छ एकछिन हेरौँ त। एउटा यिनको के इन्फर्मेसन दिएको छ। थाम आन्नेफाने थेहान सलमेङरो मान्नन गसल खोरिसिप्सियो। तलको आन्नेफानको बारेमा सलमेङ गरेको कुरा मध्येबाट छान के अरे मिल्ने कुरा छान भन्छ है। सलमेङ गरेको कुरामा चाहिँ मिल्ने कुरा छान, के व्याख्या गरेको छ व्याख्या मध्येबाट एउटा मिल्ने कुरा छान। इवल इरिलबुथ छिल्यो सिगानी फाक्कुनिदा 2 महिना 1 गतेदेखि उपचार गर्ने समय चेन्ज हुन्छ भनेको। फ्यङ्गिलमा चाहिँ बिहान 9 बजेदेखि ओहो चाहिँ 6 बजे जो समय छ। ओजन यदल्सी ओहु थाससी से सिगान, यो चाहिँ नयाँ समय भयो। यसको बिचमा छमसिम सिगानको कुरा गरेको छ, 12 बजेदेखि 1 बजेसम्म भनेको छ छमसिम सिगान। अनि छमसिम सिगानन छनग्वा थोङ्गिराम्निदा, छनग्वा थोङ्गिराम्निदा पहिला जस्तै छ भनेको। छन भनेको विगत पहिला, थोङ्गिलादा भनेको चाहिँ सेम हुनु, पहिलाको जस्तै छ। छनग्वा थोङ्गिराम्निदा पहिलाको जस्तै छ। हाङ्गो फ्याङवन कोरियन अस्पताल मुन छुमालमा चाहिँ युजिन, युजिन भनेको के त बिदा, छुमाल भनेको हप्तान्त शनिबार र आइतबारलाई भनेको। अब योसँग मिल्ने कुरा छान्नु पर्यो। यहाँबाट हामीले मिल्ने कुरा के छ हेरौँ। थोयोरेदो फ्याङवने खाल्सु इसयो, शनिबारमा पनि अस्पताल जान सकिन्छ। के गरी जान त सकिन्छ नि, के गरी जाने, किन जाने हो त, उपचार गर्नु जाने हो। छुमालमा चाहिँ बन्द हुन्छ, गएको अर्थै भएन, गलत जवाब। फ्याङवने सेरो मुनुल यरसयो, फ्याङवनी अस्पतालले चाहिँ अब सेरो मुनुल यरसयो नयाँ ढोका खोलेको अथवा नयाँ ओपन गरेको। ढोका खोल्यो भने के त नि, अथवा नयाँ चाहिँ एउटा थप ब्रान्च खोलेको अथवा भनौँ न कुनै नयाँ एउटा थप सञ्चालन गरेको, नयाँ सञ्चालन गरेको भन्न खोजेको। 3 नम्बर के छ त? यो पनि गरेर नयाँ सञ्चालन गरेको जानकारी दिएको त्यसमा कुनै नयाँ एउटा ब्रान्च थपेको अथवा कुनै एउटा भनौँ न नयाँ चाहिँ अस्पताल खुलेको, त्यही पनि नयाँ अस्पताल खुलेको भन्ने नि, त्यो पनि सम्भव भएन यसमा, त्यो जानकारी नै छैन। 3 नम्बरमा के छ भनेपछि छिल्यो सिगाने उपचारको समय फाक्की गइसक्यो, चेन्ज भइरहेको छ भन्छ। उपचारको समय चेन्ज भएको छ नि होइन र? माथि भनेकै छैनौँ त, छिल्यो सिगानी फाक्कुइन्दा भनेको छ। यही त सही जवाब, 3 नम्बर सही जवाब भयो। 4 नम्बर के छ त अब? छमसिम सिगाने दो छिर्योरुल फादुसु इसयो। छमसिम सिगानमा पनि उपचार पाउन सकिन्छ भन्ने कुरा गरेको छ। लन्चको समय तोकेरै दिएको छ, 12 देखि 1मा अथवा भनौँ न 12 बजेदेखि 1 बजेसम्म लन्चको समय छ भनेको छ भनेपछि यो समयमा चाहिँ अब त्यस्तो कुनै थप इन्फर्मेसन पनि दिएको छैन भने चाहिँ बिदा हुन्छ, यो लन्च समयमा रेस्ट हुन्छ, नत्र लन्चको समय दिँदैन नि त यसरी होइन। ल अलिकति अगाडि बढ्दिउँ हामी। क्वेसन नम्बर 8मा के भनिदिएको त? क्वेसन नम्बर 7 र 8मा चाहिँ यस्तै खालका चित्रहरू भएको के अरे क्वेसन चाहिँ आउने गर्छ है अहिलेको नयाँ केसमा। थाहा मान्ने भने थिएन मान्नु गसल म खुरुसिप्सी तलको सूचनाको बारेमा चाहिँ मिल्ने कुरा छान भन्छ। सूचना के दिएको छ पढौँ त एकचोटि त्यहाँनिर, ल मजाले पढौँ। के भनिदिएको त? थोङमुल वन इप्जाङन्यु भनेको छ। थोङमुल वन भनेको के त? यो पक्कै पनि थोङमुल वन भन्छ भने चाहिँ चिडियाखाना हुनुपर्छ। थोङमुल भने जनावरलाई भनेको हो, जस्तै छमवन भन्छ, खोङवन भन्छ बगैँचा, अनि त्यसै गरी थोङमुल वन भन्छ, थोङमुल ग्वान जस्तै हुनुपर्छ चिडियाखाना। त्यसको इप्जाङ्न्यो, इप्जाङ्न्यो भने चाहिँ प्रवेश टिकट अथवा टिकटको शुल्क भनौँ न, प्रवेश शुल्क भन्दा नि भयो, प्रवेश शुल्क। अरुण 19 वर्षभन्दा बढी, याराप्से इसाङ 19 वर्षभन्दा बढी 5000 वन अथवा ओछन वन भनेको छ। भनेपछि अरुण भनेको चाहिँ सिनियरलाई भनेको नि होइन। अनि त्यसै गरी छङ सोन्यन भनेको चाहिँ टिनेजरलाई भन्ने, युवा अथवा वयस्कलाई भन्ने, 13 देखि 18 कालाई चाहिँ 3000 वन पर्छ अरे। अरिनी बालबच्चाहरू त्यो चाहिँ यल्दुसे इहा भन्छ, इहा भने चाहिँ भन्दा कम, 12 वर्षभन्दा कमको लागि चाहिँ मुसाङ भने चाहिँ फ्री भनेको। अनि अर्को के पनि हो त यो खोङचा। अनि त्यसै गरी मुर्यो, यो भयो। अब 12 वर्षभन्दा मुनिका केटाकेटीहरूको लागि चाहिँ फ्री छ। थान्छे ग्रुपमा चाहिँ युहाक्सेङदुरी अथवा युहाक्सेङदुल एगेनन, युहाक्सेङदुर एगेनन एउटा ग्रुपमा चाहिँ भनौँ न बाह्य विद्यार्थीहरू अथवा अरू ठाउँका विद्यार्थीहरूको लागि चाहिँ थुकबेरहान विशेष खालको हारिनी यसरी डिस्काउन्ट छ भनेको छ। के भन्छ यतापट्टि? अमनी वा आमासँग थाससे तारी 5 वर्षको छोरी ओछन वनुल नेम्निदा 5000 वन तिर्छ भनेको छ। यो क्वेसनको जवाब चाहिँ यही हुनुपर्छ। किन भनेपछि अरुण 19 वर्षभन्दा बढीको लागि चाहिँ 5000 छ र 12 वर्षभन्दा तलको लागि चाहिँ फ्री छ। भनेपछि अब आमाले चाहिँ 5 वर्षको बच्चालाई, 5 वर्षको छोरीलाई, आमा र सँगसँगै 5 वर्षको छोरीको टिकट चाहिँ कति छ त? 5000 वन भनेको छ। सही जवाब छ त्यो। 5000 वन किन भयो भने चाहिँ आमाको टिकट चाहिँ लाग्यो अनि 5 वर्षको छोरीको टिकट चाहिँ लागेन। ल यत्तिकैमा त्यही कुरा सही जवाब मानौँ, अगाडि बढौँ। यसमा के छ? अब यहाँ चाहिँ हेरौँ त, योरिसा खुवाम भनेको छ, योरिसा खोज्दैछ अरे के, योरिसाको खोजी अथवा योरिसाको भ्याकेन्सी भनेको, खुवादा भने खोज्नु, खुवाम भन्छ खोजेको अवस्था भनेको खोज्नुपर्छ। छोबो खानुङ भन्छ, छोबो भनेको के त? बिगनर अथवा भर्खरै सिक्दै धेरै तालिम त्यसले ट्रेन्ड चाहिँ नभएको भन्न खोजेको है। छोबो भनेको चाहिँ के भनेपछि धेरै ट्रेन्ड चाहिँ नभएको भन्न खोजेको, बिगनर भने। अनि अर्को छ खुन्मुसिगान अनि खुब्य काम गर्ने समय र तलब पैसा पेमेन्ट के छ त? साङदाम हु ख्यलजङ, साङदाम गरिसके पछाडि भुक्तानी गर्ने, त्योसँग परामर्श लिने, कस्तो रहेछ के रहेछ त्यसलाई चाहिँ सोधबेध गर्ने, अनि त्यस पछाडि चाहिँ अब भुक्तानी गर्ने भन्ने कुरा त्यस पछाडि चाहिँ मिलाउनु पर्ने भयो।
तत्कालको लागि चाहिँ अब काम गर्ने समय कति छ, तलब कति छ भन्ने कुरा तोकिया छैन है त। अब त्यो परामर्श गरिसके पछाडि बल्ल उसले चाहिँ फिक्स गर्ला। साराङ सिक्ताङको नाम भयो, साराङ सिक्ताङ त्यो होटलको नाम हो। अनि के भन्छ सौलथुक बेल्सी छोङनोगु, त्यसै गरी छङजिङतोङ इलसायुक अथवा फेक सासिपयुक, कुनै ठाउँको नाम, लोकेसनको नाम हो। के भनेको छ यहाँ यी जानकारी पनि राखिदिएको छ है त। सोधपुछको लागि अथवा भनौँ एउटा यहाँ कन्ट्याक्ट नम्बर पनि राखिदिएको छ, सोधपुछको लागि हो। इरानु सिगानको वर्ल्डको आचिक आल्सु अप्सयो, त्यो चाहिँ के छ त एकदम सही जवाब छ। काम गर्ने समय र तलब चाहिँ अझैसम्म थाहा हुन सकेको छैन भनेर चाहिँ, किनभने चाहिँ यो चाहिँ अब परामर्श गरे पछाडि बल्ल ख्यलजङ गर्ने हो अथवा त्यसलाई चाहिँ भुक्तानी अथवा फिक्स गर्ने हो भने। भनेपछि अब समय र खुब्य चाहिँ ख्यलजङ भनेको फिक्स गर्नु, निर्धारण गर्नु भनेको, ख्यलजङ अथवा भने चाहिँ निर्धारण गर्नु अथवा तय गर्नु भनेको हो अथवा फिक्स गर्नु। छङ छ नि होइन, छङ भनेको त तय गर्नु भनेको। छङ अथवा ख्यलजङ अथवा भने चाहिँ तय गर्नु अथवा निर्धारण गर्नु भनेको। अनि एक नम्बर चाहिँ सही जवाब भयो। दुई नम्बरमा के भनिदिया त, अब दुई नम्बर चाहिँ गलत जवाब, तिन नम्बर गलत जवाब, चार नम्बर गलत जवाब किन भयो कमेन्ट गर्दै गर्नु होला है त। त्यति बेला म चाहिँ यसको रिप्लाई गरौँला। ल क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10मा के छ त? क्वेसन नम्बर 10मा ल के भनेको छ? मुर्यो हाङ्गुगो ख्योसिल फ्रीमा कोरियन क्लास सामछिल्सा वल ख्वाजङ भनेको छ। सामछिल्सा 374 महिने कोर्स भन्ने कुरा गरेको छ। यो अब 374 महिने कोर्स ख्वाजङ भन्ने कोर्सले भनेको हो। अब त्यो 374 महिने कुन हिसाबले भनेको छोडिदिउँ। यहाँ हेरौँ अब सिगान र योइलको कुरा गरेको छ। बार यता छ, सिगान यता छ। 2 देखि 16 भन्छ छोगुफान छ, 4 देखि 6 छुङ्गुफान छ, 6 देखि 8 खोगुफान छ। छोगुफान भनेको बेसिक क्लासलाई भनेको हो, छुङ्गुफान चाहिँ इन्टरमिडिएटलाई भन्ने गर्छ, अनि खोगुफान चाहिँ एडभान्सलाई भन्ने गर्छ। अनि खेगाङ ओपनिङ हुने मिति 8 महिना 1 गते। खेगाङ भने चाहिँ ओपनिङ पिरियडलाई भनेको है, खेगाङ ओपनिङ पिरियड। अनि यसको फान्देमाल हुन्छ छोङ्गाङ सेमिस्टरको अन्त, खेगाङ सेमिस्टरको सुरुवात, खे भने सुरु हो नि, छोङ भने चाहिँ अन्त हो, खेगाङ र छोङ्गाङ। अनि यतापट्टि सिन्छम भन्छ, सिन्छङ हुनुपर्ने निवेदनको कुरा गरेको छ। छिकछप सेन्थ फाङमुन प्रत्यक्ष रूपमा चाहिँ अब सेन्टरमा आएर भिजिट गर्नुपर्ने। 7 महिना 25 गते सिन्छङ मागाम, 7 महिना 25 गते निवेदनको के हुन्छ त अब बन्द हुन्छ भनेको छ। मागाम भनेको चाहिँ बन्द भनेको, कुनै सञ्चालन गरिरहेको नियमित रूपमा चलिरहेको अवस्थालाई बन्द गर्नु, टाइम पिरियड सकिन्छ मागाम भन्ने। सौल वेगुकिन वेगुगिल्लक छेवन सेन्टर भन्छ। यत्तिकैमा यतापट्टि हेरिदिउँ अब। हाङ्गुक सुअपुन सामवल बुथ सिजा खामनिता, गलत जवाब भयो। 3 महिनाबाट सुरु हुन्छ भन्ने कुरा गरेको छ। 3 महिनाको चाहिँ खासै यहाँ चाहिँ जानकारी छैन, 8 महिना 1 गतेदेखि सुरु हुने हो। हाङ्गुक सुअपुन फारवरे कुन्नायो, 8 महिना, आठौँ महिनामा सकिन्छ अथवा कोरियन भाषाको चाहिँ अब त्यो क्लास चाहिँ 8 महिना सकिन्छ। यहाँ त खेगाङ भने के त नि सुरुवाती हुने हो नि, सकिने होइन। 3 महिना के अरे त्यस नम्बरमा के छ? हाङ्गुक सुअबुन कोरियन भाषा क्लास चाहिँ खोङचा इम्निदा निशुल्क हो भनेको छ। कहाँनिर त्यो लेखेको छ? यहाँनिर लेखेको छ। यो कुरा हेर्नुपर्छ है। यसको लागि हामीलाई फिसुत्थान माल चाहियो, फिसुत्थान माल नभई नहुने भयो। मुर्यो भने के त फ्री हो नि, कोरियन भाषा क्लास चाहिँ फ्री छ, सही जवाब। 4मा के छ त? ओजन नै सिकाजी छोगुफानी इसय ओजन भनेको छ। बिहान 4 बजेसम्म चाहिँ छोगुफान छ अरे, बिहान हुन्छ अरे क्लास। ए के भनेको छ त? 4 बजे छोगुफान, त्यो पनि होइन, छोगुफान त 2 बजे पो छ, त्यो पनि दिउँसो हो। 12 पछाडिको समय 13 14 भनेको चाहिँ दिउँसोको समयले भनेको। अब 11 नम्बरमा फिन खाने छ, फटाफट हेरौँ, सजिलो छ यो त। खोङजाङे फुरी नासयो, खोङजाङमा आगो लागि भयो। नाले के भन्छ? पाल्ले इलिलखुए गाले भने है, कारखानामा आगो लागि भयो। नाले के भन्छ? छिट्टै इलिलखुमा के गर त अब सिनको गर भन्ने, सिनको गर भन्नु पऱ्यो नि होइन। अनि 12 नम्बरमा के छ?
खिम्ची चिगेरुल कुरिर्यम्यन, खिम्ची चिगे यदि बनाउने विचार छ भने डट डट हेयो, डट डट गर्नुपर्छ सोधेको छ। खिम्ची चिगे यदि पकाउने हो, कुरी त भने उमाल्नु भनेको है त, खिम्ची चिगे उमाल्नु अथवा पकाउनु भनेको हो। पकाउने विचार गऱ्यो भने के गर्ने होला भन्ने त होला नि। यसले तरिका हेरौँ त, तलतिर बताउँदैछ। नेम्बिए अथवा फ्राई अथवा डेक्चीमा चाहिँ खिम्ची हागो, खिम्ची र थैजी खोगीरुल नखो बङ्गुरको मासुलाई राखेर फोकुन हुए, फोक्ता भने भुट्नु है त, फोक्ता भने चाहिँ के त भुट्नु। फोकुन हुए भुटे पछाडि मुरुल नखो कुर्यायो, पानी राखेर उमाल्नुहोस् भनेपछि उसले चाहिँ आइडिया बताएको छ। आइडिया सोध्नको लागि जहिले पनि के को प्रयोग गर्नुपर्छ त? अतखेको प्रयोग गर्नुपर्ने हुन्छ। ल अगाडि बढ्दै गरौँ। अनि 13 नम्बर क्वेसनमा पनि फिनखाने छ। नेइरन खोङजाङ जाङनिम छिपेस, भोलि चाहिँ खोङजाङ जाङनिमको घरमा छनक शिक्षारुल हा घिरो हेसुम्दा, छनकको शिक्षा गर्ने निदो चाहिँ गरे खुरेछ। त्यसैले म चाहिँ खोङजाङ जाङनिम छिपे, खोङजाङ जाङनिमको घरमा अथवा कारखानाको म्यानेजरज्यूको घरमा भन्ने। डट डट उलात्वारुल हाल कमनिदा, डट डट गर्नेछु, फाङमुन गर्नेछु, भिजिट गर्नेछु, छोदै गर्नेछु, निम्ता गर्नेछु भएन, आन्ने गर्नेछु, जानकारी गर्नेछु, याक्सोक गर्नेछु, बाचा गर्नेछु भएन। किनभने चाहिँ उसलाई चाहिँ खोङजाङ जाङनिमले निम्ता गरेको भने चाहिँ निम्ता गरेको मान्छे घरमा के गर्छ त? भिजिट गर्ने गर्छ। ल यत्तिकै हो। अनि यसमा 14 नम्बरमा के भनिदिएको छ? गाले भनेको छ। अझै खिम्ची चिगे मगसयो मगज्यो, हिजो चाहिँ खिम्ची चिगे खानुभएको थियो होइन त? डट डट क्वेसन मार्क। छोगुम मेवचिमान, अलिकति पिरो भए तापनि आज मासिसयो एकदम। यहाँनिर चाहिँ क्वेसन मार्क हुनु भएन है, यो अलिकति यो चाहिँ टाइपिङ गर्ने बेलामा कुनै बेला यस्तो प्रब्लम भइहाल्छ। ल ल अझै खिम्ची चिगेगा मगजियो डट डट क्वेसन मार्क। अनि छोगुम मेवचिमान अलिकति पिरो भए तापनि आज मासिसयो एकदमै स्वादिलो थियो भन्छ। क्वेसन मार्क गरेको छ। हिजो चाहिँ अब तपाईँले खिम्ची चिगे खानुभएको थियो होइन त? डट डट क्वेसन मार्क। मल मगसयो के खानुभएको थियो? अब खिम्ची चिगे खानुभएको थियो होइन त? के खानुभएको थियो होला त? भएन। मासी अत्यसयो स्वाद चाहिँ कस्तो थियो? एकदम सही जवाब। स्वादको बारेमा कुरा बताउँदैछ उसले, अलिकति पिरो भए तापनि टेस्टी थियो भन्छ। सही जवाब चाहिँ यही भयो। ल अगाडि बढ्दिउँ। अब हामी 16 नम्बर हेरौँ। 16 नम्बरमा के छ? हाङ्गुकगा आछि छासिनी अप्सस। कोरियन भाषामा चाहिँ अझैसम्म मलाई चाहिँ पूर्णता नभएर अथवा त्यसमा चाहिँ पुरै पनि भनौँ न एउटा कम्प्लिटली चाहिँ नभए, छासिनी अब त भने चाहिँ भर नपर्नु, विश्वासै नमान्नु भनेको। कोरियन भाषा चाहिँ मलाई विश्वास लागेको छैन, किनभने चाहिँ कोरियन भाषा आउँदैन, त्यसमा चाहिँ मलाई भरोसा छैन भन्न खोजेको। छासिनी अप्सस भनौँ न कम्प्लिटली नभएको अथवा भनौँ न पूर्णता नभएको हुनाले थोङयक सबिसिरुल दोभाषी सेवा के गरेँ त अब सिन्चङ यसो निवेदन गरेँ। मलाई कोरियन भाषा राम्रोसँग आउँदैन, त्यही भएर चाहिँ मैले थोङयकको लागि निवेदन गरेँ, दोभाषीको लागि चाहिँ निवेदन गरेँ। ल अब अरू अप्सन चाहिँ यसमा मिल्दैन। फाङमुन हेसयो, फाङमुन हेसुम्दा भन्छ, अलिकति मिलेन। अब थोङयक सर्भिसको लागि चाहिँ भिजिट गरेँ भन्ने कुरा भएन। निवेदन गरेको, निवेदन गरेपछि थोङयक सर्भिस चाहिँ हामीलाई उपलब्ध हुन्छ। उसले चाहिँ दोभाषा हो, हामी आफ्नो भाषामा भन्ने, उसले चाहिँ कोरियन भाषामा सम्बन्धित मान्छेलाई भनिदिन्छ र सम्बन्धित मान्छेले कोरियन भाषामा त्योलाई थोङयक्सालाई भन्छ, थोङयक्साले फेरि हामीलाई चाहिँ आफ्नो भाषामा भनिदिने गर्छ। यो भाषा ट्रान्सलेटरले भन्ने हो। थोङयक्सा अथवा एउटा फन्यक पनि भन्ने हुन्छ। फन्यक भने चाहिँ फेरि लिखित ट्रान्सलेटरलाई भन्ने हो, लेखेर ट्रान्सलेसन गर्ने सिस्टमलाई भन्ने गर्छ। थोङयक भने चाहिँ कुराकानी गरेर बोलेर ट्रान्सलेट गर्ने त्यो मध्यस्थकर्तालाई भन्ने अथवा भनौँ न त्यो सेवा प्रदायकलाई भन्ने हो। थाउन मुवासे थे खुरिन्जी खोरो सिप्सियो, तलको चाहिँ के को बारेमा लेखिएको छ त्यो छान्नुहोस् भन्ने कुरा गरेको छ।
हाङ्गुकेसनन कोरियामा चाहिँ, हाङ्गुकेसनन कोरियामा चाहिँ छिबानेस घरभित्र सिनबारु सिन्जी आन्सुमिदा जुत्ता चप्पल चाहिँ लगाउँदैनन् भनेको छ। सिनबार चाहिँ लगाउँदैनन् भन्ने कुरा गरेको छ। हाङ्गुक सारामे कोरियन मान्छेको छिबे छोदिरुल फादुम्यान कोरियन मान्छेको घरमा चाहिँ हामीले यदि निम्ता पायौँ भने अथवा कोरियन मान्छेले हामीलाई चाहिँ यदि निम्ता गर्यो, आफ्नो घरमा निम्ता गर्यो भने, बोलायो भने भन्न खोजेको हो। यङग्वान एस, यङग्वान भनेको चाहिँ दैलोलाई भन्ने गर्छ है त, दैलो। यङग्वान एस दैलोमा सिनबारुल फत्को जुत्ता चप्पल फुकालेर थुर खाया हामीदा भित्र जानुपर्छ भनेको छ है। के को बारेमा भनिदिएको छ त? ख्वान्सिम रुचि, रुचिको बारेमा भनेको छ कि आन्ने जानकारी, जानकारीको बारेमा भनेको छ कि सुपगान चाहिँ बानी हो, आदत हो, अनि मुनुवा चाहिँ संस्कृति। लु भनौँ अब के को बारेमा चाहिँ भन्न खोजेको छ। कोरियन मान्छेको कल्चर के छ भने चाहिँ जुत्ता चप्पल लगेर भित्र जाँदैनन्। जुत्ता चप्पललाई चाहिँ उनीहरूले यङग्वानमै खोल्ने गर्छन्। यङग्वानमा जुत्ता चप्पललाई खोल्ने अनि बिना जुत्ता चप्पल भित्र जाने अथवा भित्र लाउने जुत्ता चप्पल उनीहरूको बेग्लै हुने गर्छ। कोरियन कल्चर के छ भने चाहिँ भुइँमा बस्ने कल्चर हो। भुइँमा बसेर खाना खाने गर्छन्, भुइँमा बसेर चाहिँ कुराकानी गर्छन्, भुइँमा बसेर चाहिँ जीवन निर्वाह गर्ने गर्छन्। त्यही भएर चाहिँ उनीहरूले बाहिरपट्टि जुत्ता चप्पल फुकाल्ने गर्छन् र भित्र चाहिँ अब बिना जुत्ता चप्पल जाने गर्छन्। त्यही भएर चाहिँ यो क्वेसनले पनि त्यही भनेको छ। हेरौँ त के भनिदिएको छ भने चाहिँ कोरियन मान्छेको घरमा चाहिँ घरभित्र जुत्ता चप्पल उनीहरूले लाउने भएनन्। अनि कोरियन मान्छेको घरमा हामीले यदि निम्ता पायौँ भने जुत्ता चप्पललाई चाहिँ दैलोमै फुकालेर भित्र जानुपर्छ भन्ने कुरा गरेको छ। यो के हो त? कोरियनहरूको कल्चर हो अथवा परम्परा अथवा संस्कृति हो भन्ने कुरा बुझ्नु पर्यो। 18 नम्बरमा के छ हेरौँ। 18 नम्बरमा के भनिदिएको छ त? हानगुक सारामदुरुन फोथोङ इन्सारुल हाल्ते। कोरियन मान्छेहरू चाहिँ अक्सर गरी इन्सा गर्ने बेलामा अथवा ढोकभेट गर्ने बेलामा चाहिँ आन्नेगासयो, आन्नेगी खासयो भन्ने कुरा, अथवा इन्सा गर्ने बेलामा, अभिवादन गर्ने बेलामा नमस्ते, टाटा बाई बाई, राम्रोसँग जानुहोला वा खातुन इत्यादि जस्ता इन्सा मारुल हामिन्स इन्सा माल गर्दै कुराकानी गर्दै मरिरुल सुखिमिता टाउकोलाई चाहिँ निहुराउने गर्छन्, टाउको निहुराउने गर्छन् भनेको। अनि त्यसपछि खुरीको साथसाथै मरिरुल सुखिम्यान्स टाउको झुकाउँदै टाउको निहुराउँदै आक्सुरुल हाम्के हातलाई चाहिँ अब सँगसँगै हानुन सारामदो इस्सुन्दा हातलाई चाहिँ सँगसँगै चाहिँ मिलाउने मान्छेहरू पनि छन् कि, हात मिलाउने मान्छेहरू पनि छन्। भनेपछि अब टाउको के भन्छ भने चाहिँ आक्सु गर्दै आक्सु हात मिलाउनु भनेको, गुड मिलाउनु भनेको, हात मिलाउनु भनेको, ह्यान्डसेक गर्नु भनेको है। आक्सुरुल हाम्के हानुन सारामदो इस्सुन्दा भनेपछि अब टाउको झुकाउँदै हिंसा गर्ने चाहिँ यसरी टाउको झुकाउँदै हात मिलाउने मान्छे पनि छन् भन्न खोजेको छ। खुरन्दे तर सयाङ एस, सयाङ भने पश्चिमलाई भनेको त पश्चिम कल्चरलाई अथवा पश्चिमतिरको क्षेत्रलाई भनेको। सयाङ एस आक्सुरुल हाल्ते आक्सु गर्ने बेला अथवा ह्यान्डसेक गर्ने बेलामा मरेर सुखिजी आउँछ टाउको झुकाउँदैनन् भन्ने कुरा गरेको छ। हाङ्गुक सारामे छुइमी कोरियन मान्छेको रुचिको बारेमा हो कि यो कुरा, हाङ्गुक सारामे सङ्घ कोरियन मान्छेको पर्सनालिटी अथवा व्यक्तित्वको बारेमा बनेको हो कि। अनि साथसाथै अब हाङ्गुक सारामे इन्सा फप भन्छ, कोरियन मान्छेको इन्सा गर्ने तरिका। सही जवाब चाहिँ यही हुन्छ। हाङ्गुक सारामे शिक्षा कोरियन मान्छेको खानाको बारेमा भने हो, भएन। ल अलिकति अगाडि बढ्दै बढ्दै गरौँ। अब सेकेन्ड लास्ट प्रश्नमा छौँ हामी है। बडा महत्त्वपूर्ण खालको प्रश्न छ यो, हेर्दै गर्नुहोला। यसमा चाहिँ के भन्ने त छाङभा खान थोक खाप्सुल एकुरेट ठ्याक्क खालको त ठिक्क खालको। थोक भने चाहिँ टर्कलाई भनेको, टर्क भन्ने सुन्नु भएको छ नि है। थोकु रेन्ची भन्ने गर्छ जो टर्क रेन्चीमा चाहिँ एउटा टक त्यसलाई चाहिँ भनौँ न ठ्याक्कै यो टक भने चाहिँ कस्तो भने चाहिँ टक चाहिँ ठ्याक्क आवाजलाई भन्ने हो। अनि खाप्सु भने चाहिँ भ्याल्यु, त्यसमा चाहिँ एउटा इफोर्ट मेजरमेन्ट गर्ने यसमा भ्याल्यु राखिदिएको हुन्छ, अङ्क राखिदिएको हुन्छ। हामीले कुनै पनि रेन्ज नट बोल्टलाई फुकाल्नु पर्दा अथवा फुकाल्नै पर्दा भनौँ न, फुकाल्नु पर्दा के अरे सरी है, ठ्याक्कै उल्टो भनियो, नट बोल्टलाई ठ्याक्कै कस्नु पर्दा के गर्नुपर्छ भनेपछि एउटा रेन्ची हुन्छ, त्यो रेन्चीमा चाहिँ इफोर्ट मेजरमेन्ट डिभाइस हुने गर्छ र नट बोल्ट कस्नको लागि चाहिँ हामीले आफ्नो न्वारनदेखि बल लाउने गर्छौँ अक्सर गरी, होइन? यो नटलाई अथवा यो नटलाई कस्नको लागि चाहिँ हामी रेन्चीको चाहिँ मारी भनौँ न बल लाउने गर्छौँ, न्वारनदेखिकै बल लाउने गर्छौँ। त्यसो गर्दाखेरि कुनै कुनै बेला के हुन्छ त यो बोल्ट स्लिप भएर जान्छ अथवा बिग्रिन्छ, फुल्याङ हुन्छ। हो, त्यही भएर चाहिँ यसको लागि के गर्नुपर्छ, कोरियाली चाहिँ कम्पनीमा मैले आफूले प्रयोग गरेको कुरा एउटा टक रेन्ची भन्ने हुन्छ। त्यो टक रेन्चीमा चाहिँ मानौँ अब त्यो इन्जिनियरले चाहिँ अब त्यो ल्याबबाट परीक्षण गरेर ल्याएको हुन्छ, यो नटमा यतिसम्मको इफोर्ट लाउनुपर्छ भन्ने। यसमा मानौँ योमा चाहिँ मानौँ 70को इफोर्ट लाउनु पऱ्यो भने चाहिँ यसमा 70 त्यो ख्यालजङ गर्ने, सेटिङ गर्ने, तलपट्टि एउटा सानो त्यो गोली जस्तै हुन्छ, राउन्डिङ एउटा सानो त्यो घुमाउने बिट जस्तो हुन्छ यसको तलपट्टि, त्यसलाई घुमाएर चाहिँ यहाँ 70 निकाल्नु पऱ्यो। 70 निकाल्ने अनि यसलाई कस्ने भनेपछि त्यसमा आवश्यक परे सेटिङ गरेको बल यसमा लागेपछि टक्क आवाज आउने गर्छ, एउटा किटिक्क आवाज आउँछ। त्यो किटिक्क आवाज आएपछि यो चाहिँ अब पूर्णतया कसियो भन्ने हामीले बुझ्नुपर्छ र अब यसमा फेरि थप बल लाउनु हुँदैन। फेरि थप बल लगाएपछि के होला त, यो अब not sleep होला। यही खालको एउटा इफोर्ट मेजरमेन्ट गर्ने डिभाइस यसमा राखेको हुन्छ अथवा इफोर्ट म्यानेजमेन्ट गरेर चाहिँ नटलाई कस्ने खालको रेन्चलाई हामी टक रेन्च भन्ने गर्छ। त्यसकै बारेमा यहाँ भन्नु खोजेको छ, हेरौँ त। अनि यसमा थोखु खाप्सुल भने त्यही मैले भर्खर जो सेटिङ गरेको एउटा इफोर्ट मेजरमेन्ट गर्ने एउटा जो अङ्कलाई भनेको थिएँ त्यो अङ्कलाई चाहिँ ठक्क खाप्सु भन्ने हो। अनि यसमा थोखु खाप भनेको छ, थोखु खाप भनेको छ त्यही इफोर्टको भ्यालुलाई भनेको हो अथवा बलको भ्यालुलाई भन्ने, बलको चाहिँ मूल्य अथवा भनौँ न एउटा माप मानलाई भन्ने हो। छग्योङ हाय, छग्योङ हादा त्यसमा फिक्स गरेर फोल्थना नथरुल छोइल्सु इतोरोक बोल्ट अथवा नटलाई चाहिँ कस्न सक्ने गरी सल्गेथे, सल्गेथेदा चाहिँ डिजाइन गरेको अथवा बनाइएको थोगुइम्निदा रेन्ची हो भनेको छ, अथवा सरी है औजार हो भनेको छ। ठ्याक्कै त्यही दिमागमा आइरहेछ, औजार हो भनेको छ। छुरो प्राय गरी छादौङछा खिगे छागप, छादौङछा छागप अथवा खिगे छागप मित खुजोमुल, खुजोमुल चाहिँ यस्ता खालका संरचनात्मक वस्तुलाई भनेको हो। छोरीप एस, छोरीपमा अथवा त्यो जडानमा अथवा त्यसलाई एसेम्बलमा सायङथैमा प्रयोग हुन्छ र सायङजागा प्रयोगकर्ताले सल्जङहान हिमे, सल्जङ हादा भने चाहिँ सेटिङ गर्नु भनेको है, सल्जङ हादा भने सेटिङ गर्नु अथवा सेटिङ मिलाएको हुनु। अब प्रयोगकर्ताले चाहिँ सेटिङ गरेको हिम भने चाहिँ बल, त्यसमा चाहिँ फिक्स गरेको इफोर्टलाई भनेको बललाई भनेको हो। थोदाल हाम्यान, थोदाल हादा थोछाक हादा आइपुग्नु भनेको है। के भनिदिएको त प्रयोगकर्ताले त्यसमा सेटिङ गरेको जो बल छ, मैले सबै कुरा अघि डिटेलमा भनिदिएको छ, त्यो सेटिङ गरेको जो बल छ त्यो बल यदि त्यसमा आइपुग्यो भने चाहिँ बल चाहिँ ठ्याक्कै त्यति सेटिङ गरे बराबर त्यसमा बल यदि लागिहाल्यो भने चाहिँ अब के हुन्छ त, क्लिक सोरिना सोरी गा नागना, क्लिकको आवाज आउने, क्लिकको सोरी गा नागना क्लिकको आवाज आउने अथवा थारन सिन्होरुल कुनै अरू सङ्केत, सिन्होरुल थोङ्गे अरू सङ्केत मार्फत आल्य छुम्दा बताइदिन्छ भनेको छ। त्यसमा चाहिँ ठ्याक्क भनौँ न अब हामीले त्यसमा लागेको जो सेटिङ लागेको बल छ त्यो बल त्यसमा पुगिहाल्यो भने चाहिँ क्लिक आवाज आउने अथवा टक आवाज आउने अथवा कुनै अरू आवाजले चाहिँ अरू सङ्केतद्वारा चाहिँ त्यो भनौँ न त्यो अब पुगिसक्यो भन्ने कुरा अथवा पुगिसक्यो भन्ने कुरा जानकारी दिन्छ भन्न खोजेको हो। त्यसमा बल प्रयोग भइसक्यो, ठिक्क सुहाउँदो बल जति मागेको छ त्यति बल चाहिँ त्यहाँ लागिसक्यो भन्ने कुरा सङ्केत दिन्छ र त्योभन्दा थप बल लाग्यो भने चाहिँ अब त्यो सामान चाहिँ फुल्याङ हुन्छ। र त्यो रेन्चीलाई सिधै अघि नै मैले भनिसकेँ, थक रेन्ची भनेको त्यही हो, थक रेन्ची हो। सुफेनामा चाहिँ अब यो सिस्टम हुँदैन, सुफेनमा चाहिँ त्यो हिमलाई चाहिँ त्यसमा सलजङ गर्ने अथवा सेटिङ गर्ने सिस्टम चाहिँ हुँदैन। अनि फेन्सीमा चाहिँ अब फेन्सीले त्यो कस्ने कुरा नि भएन। थुराइबरले चाहिँ अब त्यो नासाहरूलाई कस्ने हो, नट अथवा बोल्टलाई कस्ने कुरा पनि भएन। ल, यसको सही जवाब चाहिँ त्यही टक रेन्ची अथवा टर्क रेन्ची भन्ने गर्छ। अनि अन्तिममा आइपुगेका छौँ हामी यो पाठको, आजको हाम्रो पाठको अन्तिम प्रश्न रहेको छ। अन्तिम प्रश्नमा चाहिँ हामी आइपुगेका छौँ। थुकजङ खाक्दोए विशेष खालको एङ्गलको फोल्थरुल छोइल्सु इद्दोरोक बोल्टलाई कस्न सक्ने गरी विशेष खालको एङ्गल अथवा कोण भएको बोल्टलाई चाहिँ हामी कस्न सक्ने गरी भन्न खोजेको छ। सल्गे थेन डिजाइन गरिएको थोगु रो, थोगुको रूपमा यो दुईटै अभि चाहिँ अब थोगुसँग सम्बन्धित अभि छ। थोगुको रूपमा थायाङान विभिन्न खालका खुगिए साइजको नथए नटमा सायाङ थेम्निदा प्रयोग गर्न अथवा प्रयोग हुन्छ भनेको भनेपछि अब विभिन्न खालको नटहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ, विभिन्न खालका साइजका नटहरूमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। यस्तो औजारको नाम भन्नु पर्यो जो चाहिँ अब विशेष खालको एङ्गलको बोल्टहरूलाई चाहिँ कस्ने बेलामा प्रयोग गर्ने गरिन्छ र विभिन्न खालका साइजहरूका नटहरूमा पनि प्रयोग गरिन्छ भन्ने कुरा गरेको छ। इल्बानजगुरु सामान्यतया थुगेय दुईटै अथवा थुगेय दुईटाको म्यनी भन्छ सतह अथवा भनौँ त्यो सर्फेसलाई भनेको दुईटा थुगे म्यन भने चाहिँ दुईटा भागलाई भन्न खोजेको। जस्तै एउटा यो भाग छ, दुईटै भाग यहाँ र यहाँ दुईटै भाग फ्याङफ्याङ आगे सम्म हुने गरी थय इस्स भइदिएर फ्याङफ्याङ अथवा सतह यता सम्म हुने समतल हुने गरी चाहिँ भइदिएको भएर अथवा भइदिएर आन्जङ झगुरो भनेपछि अब आन्जङ झगुरो भने चाहिँ स्थिर रूपमा भनेको छोजाक हाल्सु सिम्दा छोजाक अथवा त्यसलाई चलाउन सक्नु, त्यसलाई चाहिँ भनौँ न प्रयोगमा ल्याउनु अथवा काममा ल्याउनु भनेको छोजाक हाल्छु सिम्दा प्रयोग गरेर स्थिर रूपमा चाहिँ त्यसलाई चलाउन सकिन्छ भन्ने कुरा गरेको छ। ल, यत्तिकैमा यो पाठमा चाहिँ धेरै कुरा नबुझे पनि हामीले अलिअलि कुरा बुझ्दा मात्रै भइहाल्छ, किनभने चाहिँ विशेष खालको एङ्गलको बोल्टहरूलाई कस्ने बेलामा हामीले चाहिँ एल रेन्ची अथवा युखाक रेन्चीको प्रयोग गर्नुपर्ने हुन्छ। एङ्गल भएका, भित्रपट्टि एङ्गल भएका कोणहरू भएका कोणात्मक बोल्टहरूलाई खोल्नको लागि एल रेन्चीको प्रयोग गर्नुपर्ने हुन्छ, जसको चाहिँ दुईटै भागतिर समथल हुन्छ, बराबर खालको हुन्छ, दुईटै कुना दुईटै टुप्पी चाहिँ उसको बराबर हुने भयो, यतापट्टि पनि र यतापट्टि पनि के यस्तै एल रेन्ची भनौँ यस्तै खालको हुन्छ। अनि यो भाग जम्मै यस्तै, यो भाग र यो भाग चाहिँ समथल बराबर खालको हुने, सम्म खालको हुने भयो, दुईटै भाग चाहिँ सेम हुन्छ, बराबर हुन्छ, सम्म खालको हुने गर्छ भन्ने कुरा गरेको छ। र यत्तिकैमा चाहिँ यो अब सही जवाब यसको चाहिँ युखाक रेन्ची भयो। अब सुफेनर चाहिँ होइन, किनभने सुफेनर चाहिँ विभिन्न खालका एङ्गल भएका बोल्टहरूलाई चाहिँ कस्ने बेला प्रयोग गरिन्न। अनि त्यसै गरी अर्को कुरा चाहिँ अब दुईटै भाग यसको चाहिँ सम्म पनि हुँदैन, एउटा भाग ठुलो हुन्छ एउटा भाग सानो हुने गर्छ रेन्चीको। यसको चाहिँ दुईटै भाग बराबर पुरै पुरै समान बराबर हुन्छ, एउटै लेभलको हुन्छ, पुरै एउटै लेभलको यसो डन्डी जस्तै हुने गर्छ, एउटै लेभलको हुने गर्छ। माङ्सी हतौडी थुराएबाट चाहिँ अब बोल्टलाई खोल्ने बेला प्रयोग गर्ने कुरा भएन। ल, यत्तिकैमा यो पाठ सकिएको छ। यसको सही जवाब चाहिँ हाम्रो युखाक रेन्ची अथवा छ पाटे रेन्ची अथवा षट्कोणात्मक रेन्ची भन्ने, छवटा कोण भएको, युग भने छ, खाक भने चाहिँ कोणलाई भनेको, छ कोणको रेन्ची भन्ने। ल, आजको हाम्रो अध्याय चाहिँ यही सकिन्छ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला। यो भिडियोसँग सम्बन्धित कुनै जिज्ञासा छ, तपाईँको कुनै प्रश्न छ भने चाहिँ सिधै कमेन्ट गर्न सक्नुहुनेछ। र यहाँहरूलाई कस्तो खालको भिडियो चाहिएको छ त्यो खालको भिडियो तपाईँको आग्रह अनुसारको भिडियो हामी बनाउने प्रयास गर्नेछौँ, कमेन्ट गर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ, यदि यो भिडियोले यहाँलाई कुनै पनि खालको पोजिटिभ इम्प्याक्ट पार्यो भने चाहिँ भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्दै यहाँहरूबाट म कोरियन भाषा प्रशिक्षक जीआर जोशी बिदा हुन चाहे। हस्त हान्नेगी खेसयो।